यो पिच बन्दैछ नि त तपाईँकोमा? कति कति मिटर जति बन्यो यहाँ? कति किलो? 1 किलो होला सायद है। शीतलनगरदेखि यता खैरेनीसम्म होइन त?
यो त 2 किलोमिटर हुन्छ।
2 किलोमिटर हुन्छ। अब राम्रो भइरहेछ। हो ल, राम्रो भइरहेछ ल। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला देवदहको यो खैरेनीमा छु म र तपाईँलाई यो दृश्य देखाउँदैछु। हेर्नुहोस् है, यो चाहिँ पिच बनेको छ वान लेयरमा। यहाँ चाहिँ यो देवदह खैरेनीमा बनेको यो पिच हो। शीतलनगरदेखि खैरेनीसम्म अब भने पिचै पिच बन्नेछ र यो एक लेयरमा चाहिँ बनेको छ, जुन दृश्य म तपाईँलाई आज देखाइरहेको छु। यो फाइनल लेयर चाहिँ होइन र यसरी यहाँदेखि शीतलनगरसम्म यो पिच बन्दैछ र एक साइडमा पिच बन्यो भने चाहिँ आवतजावतको लागि निकै सहज हुनेछ। र अहिले तपाईँले यो देखिराख्नु भएको चाहिँ सुरुको लेयर हो। यो चाहिँ सुरुको लेयर हो। सुरुको लेयर चाहिँ यसरी बनेको छ। अब अझ फाइनल लेयर बनेको छैन। फाइनलको लागि पनि केही मिलाइरहेको अवस्था हामी देख्न सक्छौँ। जे भए पनि यहाँ चाहिँ अब सर र शीतलनगरदेखि देवदहसम्मको यो पिच बनेको दृश्य हो र अब हामी यही पिचमा सहज रूपमा यात्रा गर्न सक्छौँ, जुन दृश्य म तपाईँलाई आजको भिडियोमा देखाइरहेको छु। आज भने म तपाईँलाई देवदहको यो खैरेनीदेखि शीतलनगरसम्मको दृश्य देखाइरहेको छु र यो शीतलनगर एरिया हो। ल, निकै लामो दूरीमा चाहिँ अहिले पिच यहाँ बन्दैछ। हेर्नुहोस्, अब फाइनल यहाँ चाहिँ फाइनल बनिसकेको छैन। अब फाइनल बन्यो भने चाहिँ बल्ल गजब हुन्छ। अहिलेसम्ममा वान लेयरमा चाहिँ यहाँ मिलाएको छ। वान लेयरमा चाहिँ यहाँ पिच बनेको छ। शीतलनगरदेखि खैरेनीसम्म लगभग लगभग 2 किलोमिटरको दूरीमा अहिले भने पिच पहिलो लेयरको पिच बनेको छ। अब तपाईँले यहाँ देखिराख्नु भएको छ। त्यसपछि दोस्रो लेयरको बन्ने हो भने बल्ल यहाँ गजब तरिकाले यो बन्नेछ र यात्रा गर्न सहज हुनेछ। र यहाँ आवतजावतको लागि गाडीलाई पनि आवतजावत गर्न अनुमति दिइनेछ। तर अहिले भने यहाँनिर ब्यान्ड गरिएको छ, जान दिएको छैन। र यसरी म तपाईँलाई यो दृश्य देखाउन यति बेला भने यही पिचमा यात्रा गर्दैछु र म खैरेनी साइडतिर आइपुगेको छु। यता अगाडि खैरेनी बजार हो र बजार साइडमा भने अहिले कलभटहरू निर्माण हुँदै गरेका छन्, जसले गर्दा त्यहाँ पिच भने अहिले बनेको छैन। जे होस्, यहाँनिर खैरेनीमा आइपुग्दा, खैरेनीसम्म आइपुग्दा भने तपाईँले यसरी यो यतिको निर्माण भइसकेको दृश्य देख्न चाहिँ सक्नुहुन्छ। अब भने हेर्नुहोस् त, यो बजार एरिया चाहिँ यस्तो छ, पुरै धुल्याम्मै भएको छ होइन। यतापट्टि भने बिस्तारै बिस्तारै बन्छ होला। अब पहिला अलि सजिलो ठाउँमा चाहिँ निर्माण हुँदैछ। त्यसपछि यो चाहिँ खैरेनी बजार हो, बजार एरिया हो यो। ल हेर्नुहोस्, यो बजार एरिया हो। बजार एरियामा पनि अब केही न केही काम चाहिँ भइरहेको छ। अगाडितिरको दृश्य पनि म देखाइरहेको छु। अब खैरेनी बजारमा पनि अब यस्तो पुरै गिट्टी ल्याएर थुपारिएको छ। अब यहाँ पनि चाँडै नै बन्ने छाँटकाट देखिन्छ। हेर्नुहोस्, यो चाहिँ खैरेनी बजार हो। बुटवल नारायणगढ सडक खण्डको यात्रा गर्ने क्रममा यति बेला भने म खैरेनीमा छु र खैरेनीमा पनि यतापट्टि पश्चिम साइडतिर पिच बन्दैछ भने यतापट्टि पिचको लागि भने यसरी काम हुँदैछ यो बजार साइडमा, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र अब भने म आज खैरेनी अगाडिको दृश्य देखाउँदै नारायणगढतर्फ लाग्दैछु र नारायणगढसम्म देखिएका दृश्यहरू पनि देखाउने प्रयास भिडियोमा गर्ने नै छु। भिडियो हेर्दै गर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्नु भने नभुल्नुहोला। ठ्याक्कै यो चाहिँ खैरेनीको यतापट्टि, यो खैरेनीको पूर्व साइडमा यहाँनिर चाहिँ पुल धमाधम बन्दैछ। पुल अब ढलान चाहिँ लगभग भइसकेको र साइड साइडमा बनाउने काम हुँदैछ। ढलान पनि एक साइडमा भएको रहेछ, एक साइडमा हुन बाँकी छ। अब त्यसको लागि पनि यहाँ हेर्नुहोस् त यो हुँदैछ है। अब भने म फेरि पनि बुटवल नारायणगढको यात्रा गर्ने क्रममा खैरेनीबाट अगाडि नारायणगढतर्फ लाग्दैछु। अर्को एपिसोडमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि म बिदा हुन चाहन्छु। भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद।